काठमाडौँ उपत्यकाको भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ गोकुलधाममा रहेको मच्छेनारायण मन्दिर स्थानीयको भनाइअनुसार 400 वर्ष पुरानो मन्दिर, जहाँ मलमास पुरुषोत्तम महिनाभरि मेला लाग्ने गर्दछ। आजको हाम्रो यात्रा सोही स्थानसम्मको रहेको छ। यो मन्दिरको बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, नेपाल यात्रा विथ मधु युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो यात्रा धार्मिक पर्यटनसँग सम्बन्धित रहेको छ। भक्तपुरको कमल विनायक चोकबाट यात्रा सुरु गर्दैछौँ हामी। कमल विनायक चोकबाट नगरकोट जाने बाटो हुँदै खरिपाटीको आर्मी ब्यारेक छेउबाट देब्रेतर्फ लाग्दै आजको गन्तव्य छालिङको गोकुलधाम मच्छेनारायण मन्दिर पुग्नेछौँ हामी। बाटो के कस्तो छ सबै देखाउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले हामी आइपुगेका छौँ चाँगुनारायण नगरपालिका छालिङ स्थित रहेको गोकुलधाम मच्छेनारायण मन्दिरमा। हामी धेरैलाई थाहा नभएको मन्दिर हो यो। मच्छेनारायण भन्नासाथ हामीलाई काठमाडौँको मच्छे गाउँमा रहेको मच्छेनारायण मन्दिर हो भन्ने लाग्छ, तर आज हामी भक्तपुर जिल्लाको छालिङमा रहेको अर्को मच्छेनारायण मन्दिरमा छौँ। भक्तपुरको कमल विनायक चोकबाट लगभग 5 किलोमिटरको दूरीमा रहेको यो ऐतिहासिक मन्दिरसम्म आउनको लागि बाटो सहज नै छ। साथै यहाँसम्म आउनको लागि कमल विनायकबाट सार्वजनिक यातायात पनि पाइने रहेछ।
हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। पुरुषोत्तम महिना हिन्दू धर्ममा अत्यन्त पवित्र मानिने अतिरिक्त महिना हो, जसलाई अधिक मास पनि भनिन्छ। यो महिना लगभग प्रत्येक 3 वर्षमा एकपटक आउँछ। सूर्य र चन्द्रपात्रको समय मिलाउनका लागि यो अतिरिक्त महिना जोडिन्छ। धार्मिक ग्रन्थहरूमा यस महिनालाई भगवान विष्णुको विशेष प्रिय महिना मानिएको छ। पद्म पुराण अनुसार यो महिना पहिले मलमास भनेर अपमानित थियो। कुनै देवताले यसको स्वामित्व लिन चाहेनन्। दुखी भएर यो महिना भगवान विष्णु कहाँ पुग्यो। भगवान विष्णुले यसलाई आफ्नो नाम पुरुषोत्तम दिएर सबै महिनामध्ये श्रेष्ठ बनाइदिनु भयो। त्यसपछि यो पुरुषोत्तम महिना कहलियो। यस महिनामा गरिएको पूजा, दान, जप र व्रतको फल धेरै गुणा बढी प्राप्त हुने विश्वास गरिन्छ। यो महिना आत्मशुद्धि गर्ने महिना पनि हो। पुरुषोत्तम महिनामा भगवान विष्णुको भक्ति गर्दा विशेष फलदायी हुन्छ। पाप नाश हुने, पुण्य बढ्ने विश्वास छ। साथै मोक्ष प्राप्तिको मार्ग खुल्ने जनविश्वास समेत रहेको छ। कतिपय धार्मिक परम्परामा पुरुषोत्तम महिनामा विवाह, गृह प्रवेश, नयाँ व्यवसाय सुरु, ठुलो शुभ कार्य जस्ता कार्य नगर्न सुझाव दिइन्छ। तर पूजा, साधना र आध्यात्मिक कार्य अत्यन्त शुभ मानिन्छ। भागवत गीतामा भगवान श्रीकृष्णले आफूलाई पुरुषोत्तम भन्नुभएको छ, जसको अर्थ सबैभन्दा श्रेष्ठ पुरुष हो। त्यसैले यो महिना भगवान विष्णु तथा श्रीकृष्णको विशेष कृपाको समय मानिन्छ। पुरुषोत्तम महिना हिन्दू धर्ममा अत्यन्त महान र पुण्यदायी महिना मानिन्छ। धार्मिक ग्रन्थहरूले यस महिनालाई भगवान विष्णुको स्वरूप मानेको छ। यस समयमा गरिएको सानो सत्कर्मले पनि ठुलो पुण्य प्राप्त हुने विश्वास छ। त्यसैले भक्तजन यो महिनामा पूजा, जप, दान, आध्यात्मिक साधनामा विशेष ध्यान दिन्छन्। यस मन्दिरको बारेमा यहाँका स्थानीयसँग पनि बुझ्ने प्रयास गर्नेछौँ हामी। यो पछाडि रहेको श्रीकृष्णको विराट रूप हो।
धेरै हतार नगर पछुताउनु पर्ला है पछि बिस्तारै, पछुताउनु पर्ला है पछि बिस्तारै। होस गर है पार्वती गाँजा जान्छु, लाग्यो माया चुटुकै नाच जान्छु, लाग्यो माया चुटुकै नाच जान्छु। होस गर है पार्वती गाँजा जान्छु, लाग्यो माया चुटुकै नाच जान्छु, लाग्यो माया चुटुकै नाच जान्छु। जय भोले। किन पार्छौ पार्वती तिमी धेरै मलाई पीडा, किन पार्छौ पार्वती तिमी धेरै पीडा, गङ्गा।
अब यसमा पहिला के त भने अब बाजेले बुवालाई भन्नुभयो, बुवाले मलाई भन्नुभयो, मैले बताउन जाने त्यति मात्रै हो होइन। अब नत्र थाहा हुँदैन थियो, बुढो मऱ्यो कुरो सर्यो भने जस्तो। पहिला शिवजीको मन्दिर थपना, यो पञ्चेश्वर महादेव थपना भएको। त्यसपछिबाट यहाँ पार्टी बनाएको थियो अरे। यो पार्टी बनाएर यहाँ कोटी होम लगाउनु भएको छ। ऊ कोटी होम लगाउँदाखेरिको होमालयको त त्यही राम लक्ष्मण राखेको ठाउँ है। अनि त्यो भएपछि सातचोटि कोटी होम लगाएपछि लास्टको दिनमा त्यो सातौँ पटकको टाइममा चाहिँ एकजना युवक केटा आएछ। पहिलाको बाटो यो हो, यहाँबाट आएर यहाँबाट पस्ने, आएर यहाँ हेरेर यहाँ आएर कोहीसँग पनि नबोलिकन यताउति हेऱ्यो अरे, यो को मान्छे आयो, यसले के हेऱ्यो भन्ने भनेर। अनि त्यसपछि पछि लास्टमा यो ठाउँको नाउँ के भनेर गोकुल गाउँ भनेर। अनि भनेपछि यहाँ त त्रिवेणी परिवार छ, यो छालिङ एरियामा त्यो त्रिवेणी परेको खोला तिन ठाउँमा रहेछ, तिन ठाउँमा छ भनेर। त्यो भएपछि यहाँ त नारायण हुनुपर्ने बोलेको त्यति हो अरे। फेरि त्यसबाट फरक्क फर्केर गयो, यहाँनिर पुगेपछि त्यो अलपै भयो। भएपछि अनि यहाँ कोटी होमहरू सबै सकेर यताउति गर्दाखेरि गरेपछि अब के त्रिवेणी कहाँ कहाँ रहेछ त भनेर खोज्नु भएछ हाम्रो जुजुबाजेहरूले। खोज्न जानुभएपछि एउटा यही भयो, एउटा त्यहाँ पर, एउटा खरिपाटी मुनि, तिन ठाउँमा फेला परेर। अनि तिनै ठाउँको माटो लिएर गएर हेरायो अरे। हेराउँदाखेरि दुई ठाउँमा त यहाँ छैन भनेर। अनि यहाँ आएपछि तपाईँहरूले यहाँ एउटा मन्दिर थाप्नु भएको छ, त्यहाँ तपाईँहरूले होम पनि कोटी होम पनि लगाउनु भएछ, त्योदेखि अलि माथि खनेर हेर्नुहोस् त्यहाँ नारायण छ भन्ने अरे। हेर्नुहोस्, त्यसो भनेपछि ल भनेर आएर अब हाम्रो त्यो बेलामा जुजुबाजे तिन भाइ उहाँहरू तिनैजना मिलेर आएर खन्न, अरूलाई पनि बोलायो होला नि खन्नलाई होइन। खनेर हेर्दाखेरि अब कति गहिरो खन्यो के गरे त्यो गर्दाखेरि एउटा ढुङ्गो अलिकति माथि भयो अरे खनेर खन्दाखेरि। अब त्यो ढुङ्गो झिक्नलाई कसैले पनि सकेन अरे। नसक्दाखेरि यो ढुङ्गामा पनि के छ त अब भनेर उ गर्दाखेरि ज्योतिषीहरूमा त्यो ढुङ्गो त्यसै आउँदैन, तपाईँहरू यज्ञ एउटा गरिदिनुहोस्, एकैजनाले पल्टाउँछ, त्यसमुनि नारायण यसरी हुनुहुन्छ सुत्नु भएको छ भनेपछि ल आएर भनेर आएर यज्ञ गरेपछि एकैजनाले पल्टाएर पल्टाएपछि नारायण टक्क यसरी यसै गरेर हुनुभएको रहेछ। त्यहाँबाट गएपछि अब के गर्ने त, अब मच्छेनारायण भएपछि त नुहाउनलाई कुण्ड पनि बनाउनु पऱ्यो भने अब के गर्ने भनेर फेरि हेराउनु गएको अरे। जाँदाखेरि तपाईँहरूले अहिले हामीले घन्टी भन्ने छौँ, अब त्यो बेला त घन्टीको कुरा नै, डोरीले ढुङ्गो बाँधेर झुन्ड्याउनुहोस्, जति माथि तपाईँहरू ल्याउनु पर्छ ल्याउनुहोस्, ल्याएर बनाउनुहोस्, तर दायाँ बायाँ यताउति त्योभन्दा यता दायाँ बायाँ लानु पाइन्न, लानुभयो भने तपाईँहरूको केही न केही नोक्सान हानि नोक्सानी हुन्छ है भनेको हुनाले त्यसैको सोझा ल्याएर बनाएर राख्नुभएको रहेछ हाम्रो जुजुबाजेहरूले। त्यसपछि अब पछाडि यति होडै छ है, नारायणको मूर्ति त्यही गहना लगाएको जति मात्रै हो त्यसमा। अनि त्यो भएर त्यसो गरेपछि
पहिला त्यो थिएन नि, थाहा थिएन, हामीलाई पनि भर्खर थाहा भएको। नत्र हामी मच्छेनारायण त उता अर्को जान्थ्यौँ, उता कीर्तिपुरमा होइन, 400 वर्ष अघिको।
यो 400 वर्ष हो, 400 वर्ष अघिको भए रहेछ। अब मेरो जुजुबाजेले बुवालाई हजुरबुवालाई बताउनु भयो, हजुरबुवाले बुवालाई यसरी बताउनु भयो, बुवाले मलाई बताउनु भयो, मैले यसरी भन्न चाहन्छु, मैले छोराहरूलाई पनि यसै गरी बताइराखेको छु। हजुर यही हो कुरो। मैले मेरो नारायण प्रसाद पुरी, गाउँमा बोलाउने नाउँ चाहिँ पुरुषोत्तम पुरी, अफिसको नाम नारायण प्रसाद पुरी, मेरो नाउँ दुइटा छ, यही हो।
हजुरको शुभ नाम? आन्तरिक तथा धार्मिक तथा आन्तरिक पर्यटनको विकास पनि हुने र नयाँ ठाउँमा नयाँ कुरा पनि थाहा पाइने। तपाईँ यो भक्तपुरको कमल विनायकबाट अलि अगाडि आएपछि आर्मी ब्यारेक छ। आर्मी ब्यारेकबाट त्यसको छेउबाट देब्रेतर्फ लाग्दै लगभग 5 किलोमिटर जति होला, त्यो हिसाबले आउनु भने ठ्याक्कै यहाँ आइपुग्ने रहेछ। यो पुरुषोत्तम महिनाभरि यहाँ मेला लाग्ने रहेछ। ल, हामी यो गोकुलधाम भन्ने स्थानमा आएर यहाँ मत्स्यनारायणको दर्शन गरेर अब हामी फर्किँदैछौँ। तपाईँहरू पनि यो स्थानमा एकपटक आएर मत्स्यनारायणको दर्शन गर्नुहोला। उपत्यकाबाट धेरै टाढा छैन, नजिकै छ। भक्तपुरबाट त झन् नजिक भइहाल्यो। हस् त, आजको यात्रा यही अन्त्य गर्छौँ। हस् त, नमस्कार।